सभामुख महोदय, अहिले भर्खरै पनि जुन खालको अवस्था सदनमा देखा पर्यो, सत्तापक्ष र प्रतिपक्षका माननीय सांसदहरूको बीचमा, यसमा हाम्रा भूमिकाहरूको विषयमा भोलिका दिनमा पनि छलफलहरू हुँदै जालान्। यद्यपि यो गरिमामय संसदमा जुन जुन खालका प्रवृत्तिहरू, सोचहरू सार्वजनिक भए त्यो दुःखको कुरो थियो। यद्यपि संसदलाई निकास दिनका निम्ति हामीले एउटा पहल गऱ्यौँ र सभामुखज्यूको नेतृत्वमा यसले निकास पायो। यो राम्रो भयो। यो सुरुमै भएको भएदेखि त्यत्रो ठुलो वादविवाद हुनुपर्ने कारण थिएन र प्रमुख विपक्षी दलको हैसियतमा हामीले हाम्रो माननीय सदस्यज्यूहरूलाई यसको यो विषयको आगाज र यो विषयको विषयमा हामीले आफ्ना कुराहरू राखेका थियौँ र त्यही हिसाबले हाम्रा माननीय सदस्यज्यूहरूको प्रस्तुति पनि यहाँनिर भयो। सम्माननीय सभामुख महोदय, हामीले छलफलकै बेलामा बार बार भनेको हो कि यो प्रस्ताव प्रस्तुत गर्दा हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूको प्रतिनिधिको हैसियतले अर्थमन्त्रीज्यूले प्रस्ताव प्रस्तुत गर्नु पाउनुहुन्छ, यसमा हाम्रो विमति थिएन। तर प्रस्ताव प्रस्तुत भइसके पछाडि जब बैठक प्रारम्भ हुन्छ, सायद यसले छलफल माग्छ होला। छलफल मागिसकेपछि हामीले बार बार के भनिरहेका छौँ सभामुख महोदय भने, हिजो पनि विपक्षी दलको नेताको हैसियतमा मैले बोल्दाखेरि पनि सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थिति सायद यो अत्यन्तै महत्त्वपूर्ण छलफल र बहसहरूले उहाँको उपस्थिति माग्छ। हिजो पनि भनेको थिएँ र मैले सभामुखज्यूको ध्यान अझै पनि आकर्षित गराउन चाहन्छु। मैले हिजो पनि भने कि वो साँच्चै नै उहाँ बिरामी हुनुभएको हो भने मैले त्यसको जानकारीको लागि पनि आग्रह गरेको थिएँ। उहाँकै सल्लाहकारले चाहिँ उहाँ बिरामी पर्नु भएको भन्ने खालको चाहिँ समाचारहरू बाहिर आइराखेको थियो र संसदबाट स्वयं विपक्षी दलको नेताले उहाँको स्वास्थ्यका प्रति चिन्ता व्यक्त गरिसके पछाडि संसदभित्र सम्माननीय सभामुखजीले त्यसको जानकारी दिँदा राम्रो हुन्थ्यो। त्यसकारण म अझै पनि सभामुखज्यूलाई आग्रह गर्न चाहन्छु, यो छलफलमा उहाँको उपस्थिति त हुनैपर्छ, हुनैपर्छ, किनभने यति गरिमामय ठाउँमा हामीहरू फेरि उहाँहरूले नै तय गरेर लैजाने यो नीति तथा कार्यक्रम हो। यसको सफलतामा त उहाँहरूको भविष्य छ। उहाँहरूको पार्टी त म त 20 वर्ष चलाउनु छ एक्लै भनेर भनिराखेको छु। यस्तो प्रतिपक्ष पाउनुहुन्छ भनेपछि त्यसमा उपस्थिति भएर आफ्ना विचार राख्नका लागि, उठेका प्रश्नको जवाफ दिनको लागि के अप्ठ्यारो पर्यो, त्यति मात्र हो। त्यसकारण मेरो विनम्रतापूर्वक आग्रह छ सभामुख महोदय कि कृपा गरेर रुलिङ गरिदिनुपर्छ। यो छलफलमा उहाँको उपस्थिति हुनुपर्छ। हामीले टेबल गर्न दिएका छौँ। यो हाम्रो उहाँका प्रति सम्मान हो, सभामुखज्यूको शालीनताका प्रति हाम्रो सम्मान हो, तपाईँको शालीनताका प्रति सम्मान गरेर हामीले यो प्रस्तावलाई यहाँनिर पेश गर्नुभएको छ। तर जवाफमा त्यसमा चाहिँ नि उहाँको उपस्थिति चाहिन्छ। यो रुलिङ गरिदिनु पर्यो सभामुख महोदय।
मान्य सदस्यहरू, अहिले प्रतिपक्षी दलका नेता मान्य सदस्यले भनेको विषय हामीले केही बेर अगाडि पनि यो विषयमा संवाद गरेका थियौँ र यो विषयमा मेरो ध्यानाकर्षण भएको छ। सभा हामीले आज अहिलेको समय हेर्दा हामीसँग 35 जनाको संशोधन परेको छ। त्यस कारणले हामीले आज सभा सक्न सक्दैनौँ। आज हामी कार्यक्रम सुरु गरौँ। त्यसपछि यो आजको सभा सकिसके पछाडि मैले सम्माननीय प्रधानमन्त्रीज्यूसँग संवाद गर्ने कुरा छ। त्यसपछि संवाद गरेर भोलि हामीले अब यो यसको जवाफ, यसको प्रत्युत्तर भनेको हामी आज भ्याउँदैनौँ। आज हाम्रो कार्यसूचीमा यहाँहरूले देखे अनुसार कार्यसूचीमा आजै सकिने देखिए तापनि हामीले आजको कार्यसूचीमा सम्भावना छैन। त्यस कारणले आज हामी छलफल अगाडि बढाउँ र यसलाई जवाफ दिने क्रममा अब सम्माननीय प्रधानमन्त्रीज्यू आउन सक्नुहुन्छ कि सक्नुहुन्न, आउन मिल्छ कि मिल्दैन, उहाँको अवस्था के छ भन्ने विषयमा मैले अहिले यहाँबाट त निर्णय दिन सक्दिनँ, उहाँसँग संवाद त गर्नु नै पर्यो। त्यस कारणले यहाँहरूलाई म यही अनुरोध गर्न चाहन्छु कि तपाईँहरू बसिदिनुहोस्, सभा चलाउँ। त्यसपछि सामान्य सभा प्रधानमन्त्रीज्यूसँग संवाद पश्चात भोलिको कार्यक्रम अगाडि यहाँहरूसँग फेरि आवश्यकताको अनुसार हामी हाम्रो कार्यव्यवस्था परामर्श समिति छ, सचेतकज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग हामी बसेर संवाद गरेर भोलिको कार्यक्रम त्यसरी तय गरौँला। बस्नुहोस्, बसिदिनुहोस्, आज बसिदिनुहोस्, कार्यक्रम अगाडि बढाउन, सभा अगाडि बढाउनलाई सहयोग गर्नुहोस्।
पछि दिनुहोस्। मैले मान्य सदस्य प्रतिपक्षी दलका नेतालाई यहाँको अनुरोधमा मैले यहाँको कुरा पनि सुने, यहाँले सदनलाई पनि सुनाउनु भयो। त्यस कारणले मैले संवाद त गर्नु पर्ला कार्यपालिकासँग, सरकारसँग। त्यस कारणले मैले यहाँबाट रुलिङ भन्दा पनि संवाद गरेर त्यहाँको अवस्था बुझेर त्यसपछि गर्ने कुरा भएको हुनाले भोलिको सदन चलाउनु पूर्व फेरि हामी संवाद गर्न सक्छौँ।